अब हामी न्यू पार्टिसिपेन्ट्स हुनुहुन्छ आज पनि। सो हामी न्यू पार्टिसिपेन्ट्सबाट सुरु गर्नेछौँ। ओके, फर्स्ट अफ अल आज हामी रोल नम्बर 23, 24बाट बाँकी छौँ हामी। ल, Rojina Shrestha. Okay, please ma'am, you can unmute. First of all हामीले यो किन तयारी गर्दैछौँ भन्दा, any of you, if you are new, you should be able to introduce yourself. हामीले कुनै पनि ठाउँमा इङ्ग्लिसमा आफ्नो परिचय दिनु पर्यो भने कसरी दिने, यसमा विशेष गरेर 1 2 3 4 5 6 7 8 9 9, अर्थात् हामीले जम्मा यसमा आठवटा स्टेप्सहरू, नौवटा स्टेप्सहरू छ। यो स्टेप्स अनुसार नै हामीले आफ्नो इन्ट्रोडक्सन दिने गर्छौँ। जस्तै योभन्दा अगाडि हामीले देवराजको बनाएका थियौँ। यसै गरी आज हामी रोल नम्बर 23, ल रोजिना श्रेष्ठ, ओके प्लिज हजुरबाटै सुरु गरौँ है। सुरुमा हजुरले my introduction, जस्तो "Thank you sir for providing me this opportunity to introduce myself." यो सामान्यतया कतै इन्ट्रोडक्सन कुनै फर्मल प्रोग्राममा अथवा यस्तै यस्तै क्लासमा, कुनै औपचारिक कार्यक्रममा, फर्मल प्रोग्राममा अथवा कुनै इन्टरभ्यूमा हजुरले सुरुमा हजुरलाई एउटा क्वेसन सोधिन्छ, "May I have your introduction please? Could you give your introduction please?" हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ सोधियो भने after that you should give your introduction. हजुरले आफ्नो परिचय दिनुपर्छ, होइन र? सो त्यसै गरी हामीले कुनै पनि फर्मल प्रोग्राम अथवा कुनै पनि तालिम अथवा कुनै औपचारिक कार्यक्रम छ भने त्यहाँ हामीले इङ्ग्लिसमा इन्ट्रोडक्सन दिँदा यसरी भन्न सक्छौँ। कार्यक्रम सञ्चालकलाई हामीले "thank you sir" अथवा "Thank you ma'am for providing me this opportunity." For providing भनेको प्रदान गर्नुभएकोमा भनेको। "Thank you sir for providing me", मलाई प्रदान गर्नुभएकोमा, this opportunity भनेको यो अवसर, this opportunity भनेको यो अवसर, टु इन्ट्रोड्युस माइसेल्फ भनेको होइन, मलाई इन्ट्रोड्युस, मलाई परिचय गराउने अवसर दिनुभएकोमा thank you sir भनेको। यो कुनै कार्यक्रम सञ्चालकलाई भन्न सकिन्छ अथवा कुनै क्लासमा हामीले इन्ट्रोडक्सन दिनु पर्यो भने टिचरलाई भन्न सकिन्छ, प्रोग्राम होल्डरलाई भन्न सकिन्छ, प्रोग्राम जो कन्डक्टर हुन्छ, कार्यक्रम सञ्चालकलाई भन्न सकिन्छ। सो फर्स्ट अफ अल हामीले ग्रिटिङबाट सुरु गर्नुपर्छ, ग्रिटबाट। गुड इभिनिङ एभ्री वान अथवा "Good evening sir, my name is Rojina Shrestha." Okay, हजुरबाट सुरु गरौँ है।
हुन्छ सर।
ओके, ल ल, हजुरले पर्सनल डिटेल्स दिन अप्ठ्यारो त हुँदैन नि त्यस्तो? Are you married or unmarried?
Married, sir.
हजुर म्यारिड भएपछि ओके, it's okay. अब हजुरले त्यही किसिमले दिनुपर्ने हुन्छ, in my family apart from my parents अथवा हजुर इनलाज भन्नुपर्ने हुनसक्छ। ल, रोजिना श्रेष्ठ, I belong to, हजुरले हजुरको पर्मानेन्ट एड्रेस, जिल्ला मात्रै भन्नुभयो हुन्छ।
KTM.
I belong to Kathmandu, Nepal. Yeah, I belong to Kathmandu, Nepal. यसरी हामीले गुड इभिनिङ एभ्री वान। अब हजुरले परिचय दिँदा सुरुमा यो माथिको भन्नुभए पनि हुन्छ, नभने पनि हुन्छ, तर यहाँ हामीले अहिले परिचय दिनु पर्यो भने हजुरले फर्स्टमा "Good evening everyone, good evening teacher and my friends" भन्न सक्नुहुन्छ। My name is Rojina Shrestha, I belong to Kathmandu, Nepal अथवा I am from Kathmandu, Nepal पनि भन्न सकिन्छ। I am from Kathmandu, Nepal, I belong to Kathmandu, Nepal. अब इन my family, हजुर विवाहित भएपछि अपार्ट फ्रम my, हजुरले के राख्नुहुन्छ, my parents भन्नुहुन्छ कि इनलाज?
My parents.
हजुरसँग साथमा प्यारेन्ट्स हुनुहुन्छ कि इनलाज?
प्यारेन्ट्स हुनुहुन्छ।
प्यारेन्ट्स नै हुनुहुन्छ?
हजुर।
Okay, in my family apart from my parents, मेरो प्यारेन्ट्सको अतिरिक्त भनेको हो यो है त। इन my family भनेको मेरो परिवारमा भनेको हो। झट्ट हेर्दा हजुरहरूलाई यो अप्ठ्यारो लाग्न सक्छ सुरुमा, तर पछि पछि यो थाहा भइहाल्छ। म हजुरहरूलाई पर्सनल्ली पठाइदिन्छु, यो पर्सनल्ली यहाँ तयार गरेर हजुरहरूको पर्सनलमा म यो पठाइदिन्छु। In my family apart from my parents, मेरो बुवा आमा बाहेक भन्न खोजेको हो यो। मेरो बुवा आमा बाहेक को को हुनुहुन्छ हजुरको परिवारमा? I have को को हुनुहुन्छ ल भन्नुहोस् त? हस्बेन्ड भन्नु पर्ने हो?
कोही पनि हामी मात्र हुन्छौँ, हस्बेन्ड हुनुहुन्न।
मतलब या ल, परिवारको सदस्यहरू कोही बाहिर हुनुहुन्छ भने पनि राख्न सकिन्छ यहाँ त। ल, एनी पर्सन हजुरले in my family apart from my parents के के राख्न चाहनुहुन्छ आफ्नो परिवारको सदस्यहरू? I have
Brother, sister.
कति कति brother?
One brother, one sister.
Yeah, very I have one brother.
One sister.
And one sister. Very good. In my family, apart from my parents, I have one brother and one sister. It's okay. One sister. हजुरको परिवारमा बुवा आमा हुनुहुन्छ, एकजना दाई हुनुहुन्छ। दाई कि भाइ?
भाइ।
भाइ। I have one younger brother भन्न सक्नुहुन्छ। अनि दिदी कि बहिनी?
बहिनी।
I have one younger brother and one younger sister. यति हुनुहुन्छ होइन परिवारमा?
हजुर।
Very good. Okay, ल अब हजुरले आफ्नो परिचय कसरी दिन सक्नुहुन्छ? सुरुमा हजुरले के भन्नुहुन्छ? Good evening everyone, my name is Rojina Shrestha. त्यसपछि के भन्नुहुन्छ हजुरले?
I belong to Kathmandu, Nepal.
I belong to Kathmandu, Nepal. ल सुरुमा हजुरले ग्रिट, त्यसपछि आफ्नो नेम, त्यसपछि आफ्नो प्लेस, त्यसपछि आफ्नो फ्यामिली, फ्यामिली पछि अब नम्बर 4 मा हजुरको आफ्नो एकाडेमिक क्वालिफिकेसन, हजुरले जति आफूले पढ्नु भएको छ त्यति राख्न सक्नुहुन्छ। कति पास गर्नुभएको छ हजुरले? I have passed कति राखौँ?
Bachelor third year running छ।
ठिक छ। I have passed. Okay, I am PRSUING pursuing भन्नुभयो पनि हुन्छ। Okay, I have been studying, I have been studying भन्नु पनि सक्नुहुन्छ। I have been STUDY ING, I have been studying bachelor, I have been studying bachelor, मैले ब्याचलर अध्ययन गर्दैछु अथवा I am pursuing bachelor भन्न पनि सक्नुहुन्छ। I have been studying bachelor. त्यसै गरी हजुरको एडिसनल क्वालिफिकेसन एन्ड स्किल्स के राख्नु होला भन्नुहोस् त? I can speak Nepali and a little bit English.
Yes sir, I little bit.
ए ठिक छ होइन, ठिक छ। त भन्नु होला केही त्यस्तो भएमा यो राखौँ भनेर, किनभने यो हजुरहरूलाई हरेकचोटि सधैँ काम लाग्ने कुरा हो यो। I have 5 years experience of marketing छ। हजुरसँग कुनै त्यस्तो एक्सपिरियन्स छ? कुनै काम गरेको कतै जबको एक्सपिरियन्स छ? छैन भने ए छ।
छ। अकाउन्टेन्ट गरेको छु।
हो, I have been working.
Accountant.
अहिले पनि गर्दै हुनुहुन्छ?
अहिले त छैन।
I have worked, कति वर्ष काम गर्नुभएको छ?
1 year.
होइन, I have worked as an accountant हो?
हजुर।
Yes, I have worked as an accountant, ACCOUNTANT, accountant for a year. मैले एक वर्षको लागि एकाउन्टेन्ट को रूपमा काम गरेको छु। I have worked as an accountant for a year भन्न सक्नुहुन्छ है त। र त्यसपछि हजुरको हबिज के के छ? My hobbies are listening to music, reading books, travelling new places and so on. यो ठिकै छ कि यसमा केही चेन्ज गर्नुपर्छ? हजुरको हबिज, सोखहरू, SOBBIES, hobbies भनेको आफ्नो मनपर्ने कुराहरू, आफूलाई के गर्न मनपर्छ ती मनपर्ने कुराहरूलाई हबिज भन्छौँ हामी।
ठिक छ सर।
My hobbies are listening to music, reading books, travelling new places and so. अब यसपछि हजुरले that's all about me, thank you भन्नुभयो भने भइहाल्छ। झट्टै हेर्दा यो 9वटा धेरै जस्तो लाग्छ, तर यसलाई सम्झिने हो भने it's not more, यो धेरै होइन। सुरुमा ग्रिटमा गुड इभिनिङ एभ्री वान, ग्रिट पछि आफ्नो नेम, नेम बिनाको हामी हुँदैनौँ पक्कै पनि, हामी सबैको नेम छ। नेम मात्रै होइन, नेम पछि हामी त्यत्तिकै नेम बनेको होइन, हामी जन्मेपछि नाम बनेको हो। त्यस कारण हामीले जन्मथलो बिर्सिनु भएन। I belong to भनेर आफ्नो ठाउँ बिर्सिनु भएन। अब जन्मेको ठाउँ होइन, सुरुमा त हामीले ग्रिट कसैसँग पनि भेट हुँदा सुरुमा हामी स्वतः हामी सामाजिक प्राणी हौँ, we are social being. So हामीले यो ग्रिटिङ हामीले जान्नै पर्यो। ग्रिटिङ भनेको पहिलो सोसियलाइजेसन हो। यो एउटा व्यक्तिलाई सभ्य बनाउने माध्यम पनि हो ग्रिटिङ।
Good evening everyone, good evening everyone. त्यसपछि हामीले आफूलाई चिनाउँदा नाम बिनाको हामी कोही हुँदैनौँ, हामी सबैको आफ्नो नाम छ, आफ्नो नाम बताउनु पर्यो। नामपछि हाम्रो जन्मथलो, हाम्रो ठाउँ, कहीँ न कहीँ हामी बाल्यावस्थामा खेलेको हुर्केको ठाउँ अथवा हामी अहिले बस्दै आइरहेको ठाउँ छ, त्यो ठाउँलाई हामीले चिनाउनु पर्यो। ठाउँ मात्रै चिनाएर भएन, त्यो ठाउँमा त धेरै परिवार होलान्, धेरै घरहरू होलान्, ती घरहरूमध्ये एउटा घर जहाँ हामी हुर्क्यौँ, जहाँ हामी बढ्यौँ, जहाँ हाम्रो परिवार छ, जहाँ हाम्रो होइन माया मान्ने मान्छेहरू छन्, जहाँ हाम्रो संसार छ, जहाँ हामीलाई दुःख पर्दा अथवा हामी खुसी हुँदा रमाउने, दुःख पर्दा रुने मान्छेहरू छन्, त्यो परिवारलाई हामीले सम्झिनु पर्यो। In my family, apart from my parents, I have one younger brother and one younger sister भन्नु पर्यो। पहिले ग्रिट गर्नु पर्यो, ढोकभेट, सोसियलाइजेसन, त्यसपछि आफ्नो नाम, नामपछि आफ्नो ठाउँ भन्नु पर्यो। ठाउँ बिनाको व्यक्ति हुँदैन। ठाउँ भएपछि त्यो ठाउँमा एउटा परिवार छ जहाँ हामी हुर्कियौँ, जहाँ हामी बस्छौँ, त्यो परिवार बिर्सिनु भएन नम्बर 4मा। सो पहिला ग्रिट, नम्बर 2मा नेम, नम्बर 3मा ठाउँ, नम्बर 4मा अब परिवार। परिवारले मात्रै हामीलाई पुग्दैन। जीवनभर दुःख गरेर हामीले पढिरहेका हुन्छौँ, हामीले बालबच्चालाई पढाउँछौँ, हामीले पनि पढ्यौँ, कक्षा 1देखि पढ्यौँ, कोही नर्सरीदेखि पढ्यौँ। त्यो शिक्षा हामीले बताउनै पर्ने हुन्छ। जीवनमा दुःख गरेर कमाएको सम्पत्ति हो त्यो पनि। त्यो एजुकेसनलाई हामीले राख्नुपर्छ। I have been studying bachelor. कक्षा 8 पास गरेका छौँ भने पनि 8 वर्षको लगानी छ हाम्रो त्यहाँ, हाम्रो बाल्यावस्था हाम्रो त्यहाँ बितेको छ। I have passed class 8 भन्न हिचकिचाउनु हुँदैन। 10 पास मात्रै गरेका छौँ भने पनि I have passed class 10 भन्ने हो। त्यो बाल्यावस्था फेरि फर्केर आउँदैन, त्यसलाई हामीले राख्नै पर्छ। त्यो विद्यार्थी जीवनलाई हामीले यहाँ समावेश गर्नै पर्छ। त्यो योग्यता हो, हाम्रो शैक्षिक योग्यता। त्यो शैक्षिक योग्यताको आधारमा हामी कतिपय जागिरे छौँ अहिले, कतिपयले विभिन्न पेसा अँगालेका छौँ। So I have been studying भन्नु पर्यो अथवा I have passed class 8, class 10, I have passed plus 2, I have passed bachelor, I have passed masters, MA, MA अथवा के छ एमएससी, जति छ क्लास 5 नै किन नहोस्, त्यो हामीले राख्नुपर्छ। एकाडेमिक क्वालिफिकेसन भन्छौँ। एकाडेमिक क्वालिफिकेसन पछि हामीले अब हाम्रो कुनै एडिसनल क्वालिफिकेसन हुनसक्छ। शिक्षाले मात्रै हामीलाई पुग्दैन, प्लस 2 पास गरेर मात्रै पुग्दैन। हामीसँग कतिपय कम्प्युटर कोर्स हुनसक्छ, कम्प्युटर हामीले बेसिक कम्प्युटर कोर्स गरेको हुन सक्छौँ, हामीले कुनै तालिम लिएको हुन सक्छौँ, त्यस्ता तालिमहरू राख्नुपर्छ जसलाई हामी एडिसनल क्वालिफिकेसन भन्ने गर्छौँ, एडिसनल क्वालिफिकेसन एन्ड स्किल्स। यदि केही छैन भने पनि हामीले I can speak Nepali and a little bit English भन्न सक्छौँ एडिसनल क्वालिफिकेसनमा। I have done computer course भनेर राख्न सक्छौँ, I have done computer basic course, basic course भन्न सक्छौँ, इङ्ग्लिस ल्याङ्ग्वेज अनलाइन क्लास गरेको छु भन्न सक्छौँ हामीले। त्यसपछि हाम्रो अनुभव, जीवनमा हामीले के अनुभव, जागिरको लागि अनुभव छ भने हामीले त्यो राख्ने, र अनुभव छैन भने जागिरको I am a fresher भन्ने, जागिरको अनुभव। अन्त्यमा हाम्रो हबिज, हबी बिनाको, लक्ष्य बिनाको त हाम्रो लाइफ पक्कै हुन्न। My hobbies are listening to music, reading books, traveling new places and so on भन्नु पऱ्यो। That's all about me, thank you भनेर हामीले यसरी इन्डिङ गर्छौँ। त्यस कारणले यो चाहिँ हामीले फर्स्ट डेमा हजुरहरूको इन्ट्रोडक्सन बनाउने गर्छौँ। यसलाई हजुरले आगामी दिनमा आफ्नो इन्ट्रोडक्सन दिँदा रोजिना हजुरले दिनुहोला है त। यसमा के क्वेसन छ हजुरको?
छैन सर।
ल हस्, ल मैले हजुरलाई यो पठाइदिन्छु। हजुरले सकिहाल्नुहुन्छ, त्यति गाह्रो नहोला, म हजुरलाई पठाइदिन्छु, यसलाई तयारी गर्नुहोला। ल then.
हस्, thank you sir.
हस्, welcome. ल thank you so much. ल अब हामी जसरी हामीले रोजिना श्रेष्ठ उहाँको म्यामको बनायौँ, अब यसै गरी नेक्स्ट पार्टिसिपेन्ट हजुरले पनि आफ्नो विवरण दिनु होला, केही अप्ठ्यारो नमान्नु होला। हामीले आफूलाई चिनाउने हो। कतिपय यहाँ सेक्रेट कुराहरू, यहाँ उमेरको कुराहरू छैन, जाति धर्मका कुराहरू यहाँ आएको छैन, म्यारिड अनम्यारिड पनि उल्लेख गर्नु पर्दैन। कतिपय हाम्रा प्राइभेट कुरा हुन सक्छन्, त्यस्तो प्राइभेट कुराहरू हामी यहाँ राख्दैनौँ। तर हामीले भन्नै पर्ने कुरा, आफूलाई चिनाउनै पर्ने कुरा, इन्ट्रोडक्सन भनेको त चिनाउने कुरा हो, त्यसमा भन्न कुनै अप्ठ्यारो नमानिदिनु होला, केही फरक पर्दैन। ल राम शाह, are you here?
Yes, sir.
ल हस्, हजुरको बनाऊ है त। ल कुनै एनी त्यस्तो difficulties?
Okay, sir. No, sir.
छैन होला है त। ल, हजुरले विवरण दिन केही अप्ठ्यारो नमान्नु होला। Thank you, sir, for providing me this opportunity to introduce myself. Good evening, everyone. My name is Ram
Shah.
Shah. Very good, Ram Shah. हजुर कहाँदेखि हुनुहुन्छ? Where are you from?
I belong to Kailali, Dhangadhi.
Yes, I belong to Kailali, Nepal अथवा धनगढी नेपाल, के भन्नु? कैलाली नेपाल भन्नु है।
कैलाली, हजुर।
अथवा कैलाली धनगढी दुवै राखिदिउँ?
हुन्छ सर।
हस्, हजुरलाई जसरी सजिलो हुन्छ। कैलाली धनगढी, धनगढी नेपाल, धन जिए। I belong to Kailali, Dhangadhi, Nepal. Dhangadhi. I belong to Kailali, Dhangadhi, Nepal. हजुरको फ्यामिली ब्याकग्राउन्ड बारेमा, in my family apart from my parents, हजुर married or unmarried?
Married, sir.
Okay, त्यसो भने I have my wife भन्नुपर्ने होला, होइन?
Yes, sir. I have my wife, brother.
I have my wife, त्यसपछि अरू को को हुनुहुन्छ?
Brother and me.
ए, मतलब हजुरको बालबच्चा हुनुहुन्छ कि हुनुहुन्न?
No, sir.
No. Okay, in my family apart from my parents I have my wife, अरू ब्रदर कति?
One brother.
One brother, then
And me.
Brother and me. It's okay. And me. In my family, apart from my parents, I have my wife, one brother and me. हजुरले पढ्दै हुनुहुन्छ कि के छ हजुरको?
No, sir. I have passed plus two.
Very good. I have passed plus two. मैले प्लस टू उत्तीर्ण गरेको छु। बस, यो हजुरको एकाडेमिक क्वालिफिकेसन भयो। अनि हजुरसँग एडिसनल क्वालिफिकेसन केही थप योग्यताहरू, स्किलहरू, सिपहरू छ?
Computer course, 1 years computer course.
Okay, very good. I have done computer
course.
Computer basic course कि advance course?
Advance course.
Oh, I have done computer advance course. कहाँदेखि गर्नुभएको छ त्यो पनि राख्न सक्नुहुन्छ, तर ठिक छ, यति राख्नुभयो हुन्छ अहिले।
Dhangadhi.
I have done computer advance course from कुनै इन्स्टिच्युटको नाम थाहा छ हजुरलाई? फ्रम भन्ने इन्स्टिच्युटको नेम राख्दा एकदम राम्रो हुन्छ, किनभने सर्टिफिकेट पनि हुन्छ नि त हामीसँग।
SK computer.
Okay, SK computer
computer training center.
Center, computer training center, SK computer training center Dhangadhi. Okay, training center, CNTRE center Dhangadhi. Dhangadhi, okay. त्यसै गरी I can speak Nepali and a little bit English, यो ठिक छ होइन?
I can speak Nepali, Hindi, Korean and little bit English.
Very good. Nepali, Hindi, Korean, KOREAN, Korean. I can speak Nepali, Hindi, Korean and a little bit English. Yes. ल, यो हजुरको एडिसनल क्वालिफिकेसन एन्ड स्किल्स भयो। I have done computer advanced course from SK Computer Training Center, Dhangadhi. I can speak Nepali, Hindi, Korean and a little bit English. यो हजुरको एडिसनल क्वालिफिकेसन एन्ड स्किल्स भयो। अब हजुरको कुनै जब एक्सपिरियन्स के छ?
I have worked as a food product company.
I have worked as a, sorry, I have worked as a, I have been working, अहिले पनि काम गर्दै हुनुहुन्छ?
हजुर सर।
अहिले पनि काम गर्दै हुनुहुन्छ भने I have been working भन्नुपर्छ है त। मैले काम गर्दै आइरहेको छु। बिचमा छोड्नु भएको छ भने I have worked, अन्यथा अहिले पनि गर्दै आइरहनु भएको छ भने I have been working as
As a food product company.
हजुरले आफूलाई के भन्न रुचाउनुहुन्छ? एज अ
वर्कर।
वर्कर भन्न रुचाउनुहुन्छ?
हजुर sir.
Worker, as a worker in A food product company हो सर?
हो sir.
In a food product company कहिलेदेखि sir?
For 5 years.
For 5 years, very good. For 5 years, मैले 5 वर्षदेखि फुड प्रडक्ट कम्पनीमा काम गर्दै आइरहेको छु। It's your experience, okay? अहिले हजुरले के गर्दै आइरहनु भएको छ हजुरको experience? I have been working as a worker in a food products company for 5 years. 5 वर्षदेखि मैले I have been working, अहिले पनि गर्दै आइरहनु भएको छ भने I have been working as a worker in a food products company for 5 years. अब हजुरको हबिजहरू यसमा केही थप्नुपर्ने घटाउनु पर्ने केही छ सर?
होइन सर, त्यही हो।
My hobbies are listening to music, reading books राखौँ कि नराखौँ? यो हटाइदिउँ कि के गरौँ?
रिडिङ बुक्स हटाइदिनु सर, अहिले त्यस्तो
अलिक प्रायः स्टुडेन्ट्सलाई यो उपयुक्त हुन्छ, अन्यथा हामीलाई चाहिँ हामीले आफ्नो लागि my hobbies are listening to music, traveling new places and so on, होइन?
हजुर sir.
That's all about me, thank you. ल, हजुरले यसलाई प्र्याक्टिस एकचोटि सर रिड गर्न सक्नुहुन्छ सर। ल, my introduction.
हुन्छ sir.
हस्।
Thank you, sir, for providing me this opportunity to introduce myself. Good evening, everyone. My name is Ram Saha. I belong to Kailali, Dhangadhi, Nepal. In my family, apart from my parents, I have my wife, one brother, and me. I have passed plus 2. I have done computer advanced course from SK Computer Training Center, Dhangadhi. I can speak Nepali, Hindi, Korean, and little bit English. I have been working as a worker in a food product company for 5 years. My habits are listening to music, traveling, new place, and so on. So on. Thank you, sir.
All about me. Thank you. That's all about me. Thank you. यसरी 9वटा स्टेप्स छ सर। म हजुरलाई यो सर कपी गरेर पठाइदिन्छु। यसलाई मजाले तयारी गरेर नहेरेर आगामी दिनमा आफ्नो इन्ट्रोडक्सन अन्यत्र कतै दिनु परेमा अथवा यहीँ दिनु परेमा पनि हजुरले विदाउट हेजिटेसन मजाले दिन सक्नुहुनेछ। ल राम सर, मैले हजुरलाई यो पठाइदिएँ है त।
Thank you, sir.
Okay, ल अब हामी फेरि पनि इन्ट्रोडक्सनमै छौँ। ल हामी अन्तिम, ल आयुषा म्याम, हेलो आयुषा दाहाल।
हजुर सर।
हस्, ल हजुरको केही त्यस्तो समस्या त छैन नि परिचयको लागि?
छैन।
छैन, ल ल हजुरको पनि तयारी गरौँ। Thank you sir for providing me this opportunity भन्न सक्नुहुन्छ हजुरले कहिलेकाहीँ।
सक्छु।
Thank you ma'am भन्न सक्नुहुन्छ कार्यक्रम सञ्चालकलाई कुनै ठाउँमा फर्मल प्रोग्राममा हामीले परिचय दिनु पर्यो भने। ल आज चाहिँ हामीले यहाँ गुड इभिनिङ एभ्री वान यो ग्रिट भयो। My name is Ayusha Dahal.
Dahal.
Okay, मेरो नाम आयुषा दाहाल हो। I belong to, ma'am हजुरको address?
Hetauda.
Yes, I belong to Hetauda.
Nepal.
Hetauda, Nepal. परिवारको बारेमा हजुरले के छ, इन लज राख्नुहुन्छ कि के छ हजुर? Married or unmarried?
Married हो सर।
म्यारिड भनेपछि हजुरले प्यारेन्ट्स राख्नुहुन्छ कि इन लज, सासु ससुरा भन्नुहुन्छ कि परिवारमा बुवा? हजुर म्याम।
प्यारेन्ट्सै हुन्छ।
प्यारेन्ट्स नै राख्नुहुन्छ। ल, in my family apart from my parents अरू I have
My husband and son.
I have my husband, HUSBAND, husband and son. Okay, यति नै राखौँ म्याम?
हुन्छ, यति नै भयो।
My husband and I have my husband and a son भनौँ है। ल।
हुन्छ।
I have my husband and a son, ठिक छ होइन? Okay, first of all name हजुरको greeting, my introduction. Thank you sir for providing, thank you sir for providing this opportunity. Okay. ल।
Thank you, sir, for providing me this opportunity. My introduction, my introduction. PRODUCTION. Okay. So good evening, everyone. Thank you, sir, for providing me this opportunity to introduce myself. Good evening, everyone. My name is Ayusha Dahal. I belong to Hetauda, Nepal. In my family, apart from my parents, मेरो बुवा आमाको अतिरिक्त, कहिलेकाहीँ हामीले प्यारेन्ट्स, my प्यारेन्ट्सको ठाउँमा apart from my INLAWS, in-laws राख्न सक्छौँ, IN-LAWS। मेरो सासू ससुराका अतिरिक्त I have my husband and son भन्न सक्छौँ। I have passed plus हजुरको qualification, ma'am?
+2 pass.
Yeah, I have passed +2, ठिक छ। अनि हजुरको एडिसनल क्वालिफिकेसन एन्ड स्किल्स केही छ म्याम?
क्वालिफिकेसन त खासै छैन सर।
एकाडेमिक क्वालिफिकेसन, ओके, ठिक छ। I can speak Nepali, Hindi. Hindi आउँछ हजुरलाई? हुँदैन होला।
हिन्दी आउँदैन।
त्यसो भए I can speak Nepali and a little bit English राखौँ है त। अलिअलि इङ्ग्लिस पनि जान्छु भनेर राख्न सक्छौँ हामीले। I can speak, additional क्वालिफिकेसनमा हामीले I can speak Nepali and a little bit English. हजुरसँग अन्य स्किल्स छ? जस्तो I have a driving license अथवा I can ride a scooter, bike, त्यस्तो केही छ भने त्यो पनि राख्न सक्नुहुन्छ।
Scooter.
I can ride scooter. I can ride a scooter. म स्कुटर चलाउन सक्छु। Ride a scooter. यो पनि हजुरको स्किल यहाँ राख्न सक्नुहुन्छ। I can speak Nepali and a little bit English. I can ride a scooter. यो हजुरको एडिसनल क्वालिफिकेसन। हजुरको एक्सपिरियन्स छ म्याम केही? अहिले के गर्दै हुनुहुन्छ? अन्यथा हजुरले I am a housewife, I am a business person, I have a shop, यस्तो केही छ?
अलि पहिला चाहिँ होटल गरिरह हो, अहिले त केही नै छैन।
हो, त्यसो भने अहिले हजुरले के भन्न सक्नुहुन्छ? I am fresher भनौँ होइन अहिले?
हुन्छ sir.
I am a fresher भन्न सक्छौँ हामी। अहिले खाली छौँ भने I am a fresher भन्न सकिन्छ है त। अथवा हजुरले I am a housewife यस्तो भन्न पनि सक्नुहुन्छ। I have a business, I have been running a hotel, मैले होटल सञ्चालन गर्दै आइरहेको छु। एक्सपिरियन्स भन्न सक्नुभयो भने हजुरले एक्सपिरियन्स पनि भन्न सक्नुहुन्छ। ठिक छ, I am a fresher अहिले राखौँ। हजुरको हबिज के के छ म्याम? नयाँ hobbies. My hobbies are listening to music, traveling new places and so on. यसमा के थपौँ? ठिक छ।
हजुर, ठिक छ।
त्यसपछि हबिज भयो। That's all about me, thank you. Okay, हजुरले अब एकपटक प्र्याक्टिस गर्न सक्नुहुन्छ म्याम। छोटो छ हजुरको, त्यति गाह्रो।
Thank you, sir, for providing me this opportunity to introduce myself. Good evening, sir, and everyone.
Yeah.
My name is Ayusha Dahal. I belong to Hetauda, Nepal. My family,
My family.
Part from my parents, I have my husband and a son. I have passed +2. I can speak Nepali and little bit English. I can ride a scooter.
Yeah,
I am sir. My hobbies are listening to music, traveling new place, and so on.
That's all about me. That's all about me.
Thank you.
ल, very good. Thank you so much. अब यसमा I am married अथवा I am Hindu by religion, I am Islam by religion अथवा I am Christian by religion, त्यस्तो केही पनि छैन। कतिपय कुराहरू हामीले यो बताउनै पर्छ भन्ने पनि छैन। सो हामीलाई चाहिने ठिक्क कुराहरू, सुरुमा हाम्रो नेम, सुरुमा हामीले ग्रिटिङ गर्नै पर्यो। ग्रिटिङ पछि नाम बिनाको परिचय हुँदैन, नाम चाहियो। नाम मात्रै भएर भएन, कुन ठाउँमा जन्मिएको हो होइन, ठेगाना चाहियो, कुन ठाउँको, हामी कुन ठाउँबाट छौँ, कुन ठाउँबाट हामी प्रतिनिधित्व गर्छौँ, हामीलाई त्यो ठेगाना चाहियो। ठेगानाले मात्रै पुग्दैन, अब हाम्रो परिवार त्यहाँ त्यो ठेगानामा हाम्रो परिवार होला, थोरै परिवारको बारेमा बताउनै पर्छ हामीले। नाम मात्र भनेर परिचय हुँदैन, ठाउँ चाहियो, अलिकति परिवार चाहियो, अलिकति केही न केही त हामीले पढेका छौँ, निरक्षर पक्कै छैनौँ, शिक्षा चाहियो।
पढेर मात्रै होइन, कहिलेकाहीँ केही न केही अनुभव होला हाम्रो काम गरेको, अथवा हामीसँग अन्य सिपहरू होला। कसैलाई स्कुटर चलाउन सक्ला, कोही नेपाली त बोल्न जान्छौँ, अरू सिप नभए पनि नेपाली बोल्न जान्छौँ हामी, अथवा हामी इङ्ग्लिस अलिअलि बोल्न जान्छौँ, यो कुरा राख्नु पर्यो। त्यसपछि हाम्रो एक्सपिरियन्स केही छ भने राख्न सक्छौँ, अन्यथा I am a fresher। अन्त्यमा अब हामीले my hobbies are listening to music, हाम्रो सोख, प्रत्येक व्यक्ति सोख बिनाको व्यक्ति हुँदैन, हामीलाई मनपर्ने कुराहरू के छ थोरै राख्ने र अन्त्यमा that's all about me, thank you। झट्टै हेर्दा नौवटा यो धेरै देखिन्छ, तर यो धेरै छैन। अलिकति आइडिया लगाएर हामीले सम्झ्यौँ भने यो धेरै छैन, होइन? मेरो परिचय अन्तर्गत के के कुरा पर्छ? पहिला मैले अभिवादन गर्नुपर्छ, त्यसपछि मैले मेरो नाम बताउनुपर्छ। मेरो नाम मेरो जन्मथलोसँग जोडिएको छ, मेरो परिवारसँग जोडिएको छ, मेरो नाम मेरो शैक्षिक योग्यतासँग जोडिएको छ, मेरो नाम मेरो अतिरिक्त योग्यता क्षमतासँग जोडिएको छ, मेरो अनुभवसँग जोडिएको छ, मेरो नाम मेरो सोखसँग जोडिएको छ भनेर अन्त्यमा हामीले समापन गर्नुपर्ने हुन्छ। र आयुषा म्याम, मैले हजुरलाई पठाइदिएको छु, हजुरले यसलाई आगामी दिनमा तयारी गर्नुहोला। र अरू एनी, प्लिज, एनी क्वेसन्स? ल, हजुरहरूको केही छ भने राख्न सक्नुहुन्छ है धारणा।
सर, यो इन्ट्रोडक्सनको नम्बर 8 को छ नि, यो ह्याबिट्स हुन्छ कि ह्याबिज हुन्छ सर? HOBBIES, habits.
Hobbies, hobbies.
Hobbies हुन्छ।
HOBBIES, hobbies.
Hobbies.
HOBBIES, hobbies भन्छ।
हबिज।
हबिज भनेको सोखहरू। हजुरहरूको इन्ट्रोडक्सन छैन नि कसैको?
ओके सर।
हजुरहरूको त हामीले बनायौँ जस्तो लाग्छ। के छ, यदि छ भने भन्नुहोला। ल, हामी इन्ट्रोडक्सन, आज हामीले इन्ट्रोडक्सन गऱ्यौँ र केही थोरै हामी स्पेलिङ रुल्स भन्ने एउटा च्याप्टरमा छौँ हामी। हामीले योभन्दा अघिल्लो क्लासहरूमा कसरी इङ्ग्लिस लेटर्सको प्रयोग हुन्छ भनेर पनि प्र्याक्टिस गऱ्यौँ। हिजो हामीले नेपालीको क ख, क खलाई अङ्ग्रेजीमा कसरी भनिन्छ त्यो विषयमा पनि हामीले हिजो छलफल गऱ्यौँ, होइन? विशेष गरेर या ब क ड ए फ ग ह भनेर हामीले एबिसिडीलाई या ब क ड ए फ ग ह भन्ने गर्छौँ, होइन? थोरै मैले यो हजुरहरूलाई रिभाइजको लागि यो राखेँ। हामीले या ब क ड ए फ ग ह इ ज क ल म न ओ प क र स ट भनेर जुन भनिरहेका छौँ। ओके, ओके। हजुरहरू नयाँ न्यू पार्टिसिपेन्ट्स हुनुहुन्छ भने जस्तो म हजुरहरूलाई फेरि पनि आयुषा म्याम हजुरलाई लगायत हजुरहरूलाई जस्तो अहिले मोबाइलमा हजुरहरूको यो स्क्रिन देखिरहेको छ भने बायाँतर्फ सारेर यो बोर्डको भिडियोलाई हजुरहरूले केही समय लङ प्रेस गर्नुभयो भने यहाँ पिन भन्ने अप्सन देखिन्छ एउटा, त्यो पिनमा हजुरले क्लिक गर्नुहोला है त। हजुरहरू सायद मोबाइलबाटै हुनुहुन्छ, ल्यापटपमा छ भने त ल्यापटपमा सजिलो भइहाल्छ। यदि मोबाइलमा हुनुहुन्छ भने यसरी भिडियो देखिरहेको हुन्छ। यसपछि यहाँ यो पार्टिसिपेन्ट्समा जानुहोला, यसलाई लङ प्रेस गर्नुभयो भने यहाँ पिन भन्ने अप्सन देखाउँछ, PIN, यसमा क्लिक गरिदिनु भयो भने अब हामीहरू यसो छलफल गरिरहँदा पनि यो बोर्ड ब्लर हुँदैन, बोर्ड क्लियरसँग देखिन्छ। ओके है त, बनाउनु भयो हजुरहरूले?
बनाएँ सर।
हस्, हस्, ओके। ल, अब हामीले थोरै जस्तो एबिसिडी त हामीले पढ्दै आइरहेका छौँ, होइन? पहिलेदेखि एबिसिडी त हामी सबैलाई लगभग थाहा छ, त्यो पढ्नु पर्दैन। तथापि हामीले एबिसिडीलाई अब कसरी सम्झिने त भन्दा ए फर ए फर के भन्ने गर्छौँ?
या।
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 दुईटा ए हुन्छ नि, क्यापिटल र स्मल। या।
हजुर।
या भन्नुपर्ने हुन्छ। हो। ओके। त्यसै गरी अर्को बी फर ब, अथवा हामीले यसरी यसलाई पछाडि बी फर
ब।
ब, या ब।
या ब।
बी फर ब भएर नै बियुएस बस भएको हो नि, होइन र? बी फर ब भएर हो कि होइन? बी फर ब भएर नै बियुएस बस भएको। त्यसै गरी सी फर क, डी फर ड। ओके, डी फर ड, डिएन डेन हो कि होइन? जस्तो ए फर या कस्तो अवस्थामा हुन्छ ल? ए फर या, बी फर ब, सी फर क, डी फर ड। सुरुमा हामीले यसलाई फोकस गर्छौँ। अब हामीले एबिसिडीलाई या ब क ड भनेर अध्ययन गर्नुपर्ने हुन्छ। किन या ब क ड भनियो भन्दा यो ए वर्डमा जाँदा या हुन्छ। जस्तो सिएटी
क्याट।
क हुन्छ, ए या हुन्छ, टी फर ट हुन्छ।
क।
यसरी बुझ्नुपर्ने हुन्छ। क्याट भयो भने चाहिँ यो सीले क आधा क, एले या जनाउँछ, टीले ट, टी फर ट भन्ने हामीलाई थाहा छ भने सिएटी क्याट यसरी बनेको हो भनेर हामीले बुझ्नुपर्छ। हिजो एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, मैले त यो बुझ्दै बुझिनँ, यो के पढाउनु भएको भन्दै हुनुहुन्थ्यो, बहुत गाह्रो भयो बुझ्न भन्दै हुनुहुन्थ्यो। हो, यही नबुझेर नै हामीलाई इङ्ग्लिस कठिन हुन्छ। Because we don't know how to read English, how words are pronounced, कसरी वर्डहरू प्रोनाउन्स, कसरी उच्चारण हुन्छ शब्दहरू, यो हामीले ख्याल नगरिकनै इङ्ग्लिस त हामीले जेन तेन सिकिराखेका छौँ। तर यसको गहिराइमा गएर वास्तवमा यो अक्षरबाट कसरी वर्ड बन्छ र यसको उच्चारण के हुन्छ यो बुझ्न जरुरी छ। त्यस कारणले पनि यसलाई रिभाइज हामीले गरिरहेका छौँ। जस्तो सिएटी क्याट, ए फर या हुन्छ। बी फर ब, बी फर ब भएर नै बिएलएल बल भएको भन्छ। ए फर अ पनि हुन्छ, हामी पछि आउँछौँ, प्रोनाउन्सिएसन रुलमा हामीले पढ्ने गर्छौँ। ए फर या हुन्छ, अ हुन्छ, ए फर या मात्रै हुँदैन, अ पनि हुनसक्छ। तर यहाँ मुख्य कुरा के हो? बी फर ब हो, बिएलएल बल हुन्छ, बिएनसिएच बेन्च, त्यसै भएको होइन, बी फर ब भएरै भएको। ओके, बिएलएल बेल घन्टी, बिओवाई बोय, जहाँ जहाँ बी हुन्छ त्यो ब हो भनेर बुझ्नुपर्छ। अब बाँकी त हामीले कका किकीमा आइहाल्छ नि, बाबा बिबी पढ्छौँ, पछि कका किकी पढ्छौँ, त्यहाँ आइहाल्छ नि। मेनली बी फर ब हुन्छ। यो बी भनेको यसको नाम हो, तर वर्डमा जाँदा बी के भइदिन्छ? ब भइदिन्छ। अब सी फर के हुन्छ होला?
सी फर स।
सी फर क पनि हुन्छ, स पनि हुन्छ। तर अहिले त हामीले यहाँ सी फर क एबिसिडी पढ्दाखेरि त हामीले ए फर या, या ब होइन, सी फर क, जस्तो सिएलएल क, सी फर क, सिएटी क्याट, क, सिएन क्यान, र सिएलएल कल बोलाउनु, I call you, म तपाईँलाई बोलाउँछु भन्दा I call you.
सी फर क। कम। क्याट।
त्यस्तै त्यो बिरालो हो भन्दा के भन्ने? त्यो एउटा बिरालो हो।
This is a cat.
That is a cat. That Cat, yeah.
That is a cat.
त्यसरी म दौड्न सक्छु भन्दा हामीले के भन्छौँ? I can run.
Run.
C for क। त्यस्तै D for DOG Dog.
Dog. Dog.
Okay, डियुसीके duck, यो पनि फरक छ फेरि। डिओजी डग भनेको कुकुर, there is a dog. डियुसीके duck भनेको हाँस। ओके, डियुसीके डक भनेको हाँस। यसरी डी फर ड भएर डिओजी डग, यस्तो डियुसीके डग भएको है त। डिओजी डग, डियुसीके डक हुने गर्छ। त्यसै गरी यसरी हामीले ए फर या भन्ने गर्छौँ, ए फर या, बी फर ब, त्यसै गरी सी फर क र डी फर ड भन्ने गर्छौँ। अब यसै गरी ई फर के हुन्छ होला त? हजुरहरूले लेख्नु होला, यदि नयाँ हुनुहुन्छ भने ई फर ए हुन्छ, हुन्छ EGG egg, E for A. F for के हुन्छ?
F for fish.
F for फ, FISH fish. G for
Got.
ग। अब हामीले स्पेलिङ रुलमा पढ्यौँ, जी फर ज पनि हुन्छ, कस्तो अवस्थामा ज हुन्छ। त्यस्तै सी फर स पनि हुन्छ, इआइवाई आएमा सीको पछाडि स हुन्छ। एस फर ह, या ब क ड ए फ ग ह। अब के हुन्छ? I for E, J ज, ई ज, के फर क, एल फर ल।
Ice cream. ल।
एल फर ल, एलबाट आउने वर्ड जहिले पनि ल उच्चारण हुन्छ, एल फर ल।
Is a colour. Okay, is a colour. A for या, B for ब, C for क, D for ड, E for A, F for फ, G for ग, H for ह, I for E, J for ज, K for क, L for ल, E ज क ल। अर्को के होला? म न, म न ओ प, म न ओ प। M for म, N for न, W for O, P for प। ल, यसलाई हजुरहरूले लेखिसक्नु भएको छ भने त it's okay. If you haven't written, you can write. केही फरक पर्दैन।
छैन सरले।
फेरि फेरि लेख्नुभयो, केही फरक पर्दैन। You can write.
छैन सरले।
Because we must understand these items, these letters. ABCD त हामीलाई थाहा छ, हामीले पढ्दै आएको, तर याब कड थाहा नहुन सक्छ, किनभने यो याब कड नै काम लाग्छ।
Yes, sir.
नेपालीमा जे लेख्छौँ त्यही हुन्छ। जस्तो नेपालीमा कपिलवस्तु लेख्यौँ भने यो कपिलवस्तु नै हुन्छ, हैन? तर इङ्ग्लिसमा के हुन्छ? के ए क, बल्ल क भयो, के र ए मिलेर क भयो। पिआइएल पिल, बिएएसटियु वस्तु अथवा भिएएसटियु पनि भन्ने गरेको पाइन्छ, कपिलवस्तु। यसरी के क, पिआइएल पिल, भिएएस बस, टियु तु हुन्छ। अलिकति फरक छ। पी फर प, एम फर म, एन फर न, डब्लु फर व, पी फर प। हुन त हामी धेरै प्लस टू पनि पढेका अथवा कम्तीमा एटलिस्ट अलिक कतिपयले पहिले पास गऱ्यो होला, कतिपयले यो कुरा नपढ्दा प्लस टू नै गरे पनि अथवा ब्याचलर पढ्दै गर्दा पनि हामीलाई यो कुरा अध्ययन नगरेसम्म अलिकति भन्न गाह्रो होला।
Yes, sir.
छैन, हैन? हजुरहरूलाई अलि नयाँ लाग्न सक्छ, बट it's simple. यो हामीले सिक्नै पर्ने कुरा है त। जस्तो म भनेको कसरी भयो भने एमएएन म्यान त्यसै भएको होइन।
सिक्नै पर्ने।
यो एम भनेको म हो, ए भनेको या हो, एन भनेको न हो भनेर बुझ्नुपर्छ, हैन?
कसरी सर?
एमएएन म्यान भयो। एम भनेको म हो, हैन? ए भनेको या, एन भनेको म्यान, त्यसै भएको होइन। किनभने यो म हो, हेर्नुहोस् है, म हो, यो एम भनेको म हो, ए भनेको या हो, एन भनेको यसो हो नि त।
एन या, एन भनेको
म्यान यसरी बन्यो हो नि त, होइन र? एम भनेको म, ए भनेको या, एन भनेको न, यहाँ चाहिँ एन भनेको न हो कि होइन?
म्यान।
यसरी बनेको हो नि त यो।
हजुर सर।
यसरी हामीले बुझ्नु पर्यो। जस्तो डब्लु भने ओ हो, हेर्नुहोस् न, ओ छ नि त, डब्लु फर ओ, होइन? डब्लुओआरके। अब यहाँनिर ओ कसरी भयो भन्दा यो डब्लुओ भनेको ओ हो, आर भनेको यहाँ र छ, यहाँ ओरमा छ, के भनेको क हो, होइन? हामीले के फर क त लेख्यौँ नि, होइन र?
हजुर।
फर क त्यत्तिकै भनेको होइन, डब्लुआरके वर्क त्यसै बनेको होइन। डब्लुओ ओ भयो, आर फर र भयो, यहाँ र छ वर्क, के फर क, वर्क भयो। त्यसै गरेर यसरी बुझ्नुपर्छ हामीले। अ आ इ पनि आउँछौँ हामी अहिले। जस्तो पियुटी के हुन्छ? पी भनेको त प हो नि त, अब उ यहाँ
पट, पुट, पुट हुन्छ।
भयो, यो टी भनेको ट हो, पुट भयो नि त।
पुट।
त्यसैले पी भनेको प हो भनेर हामीले बुझ्नु पर्यो। म न एमएनओपी, यो यहाँ सरी, यहाँनिर मिस्टेक भएको रहेछ। म न ओ, म न ओ प, एमएनओपी, म न ओ प, एम फर म, एन फर न, ओ फर ओ, पी फर प। यो पी फर प भयो, यु भनेको उ हो, यहाँ तल मात्र लाग्यो यु, टी भनेको ट हो, पियुटी पुट हुन्छ। यसरी पी फर प, you for उ, टी फर ट भएर पियुटी पुट भएको हो। त्यस कारण हामीले या ब क र यो हामीले फर्स्ट स्टेजमा बिगिनर्सको लागि हामीले सिक्नै पर्ने कुराहरू, इङ्ग्लिसलाई कसरी वर्ड उच्चारण गर्ने भन्ने कुरा आउँछ। यो मात्रै होइन, हामीले अ आ इ, हाम्रो नेपाली वर्णमालाको हामीले पहिला पहिला सानो छँदाखेरि वर्णमालामा अहिले पनि हामीले साना विद्यार्थी बालबालिकाहरूलाई सिकाउने गर्छौँ। A for a, A for uh, I for E, E E E, U for उ, ओ ओ उ, यस्तो ओ ओ उ, होइन, E A, A I ऐ, ओ ओ, ए यु औ, ए एन अङ, ए एच अह, अनि के क, के एच ख, जी ग, जी एच घ, यो पनि हामीले सिक्नुपर्ने हुन्छ। यसले पनि हामीलाई इङ्ग्लिस वर्डहरू सिक्नमा धेरै मद्दत पुग्छ। एम फर म, एन फर न, O for O, P for P। अब के हुन्छ? क्यू फर क, क्यू फर क। अब आर फर के हुन्छ होला? र।
र, र।
Are for र। अब हामीले अब आरइडी, आरइडी मा हामी झुक्किनु परेन।
रिड। रिड।
Are for र भयो।
रिड र।
र। अब यो ई फर ए र डी फर ड, आरइडी रेड भयो। यो आरइडी रेड, यो आर भनेको र हो भन्ने बुझ्नु पर्यो। ई यहाँ एकार भएर गयो, ई यहाँ ए फर रे भयो, डी यहाँ ड भएर आयो, आरइडी रेड, रेड भने रातो, होइन?
हजुर सर।
यहीँ भित्रै छ। अब हामीले आरइडीलाई के भन्छ, यहाँ झुक्किनु परेन। ओ एम फर म, एम फर म, ई फर ए, खै E, E for E, E for A, A यहाँ माथि, टी फर मेट।
मे। ट। मेट।
मेट हुन्छ। अब एमइइटी के हुन्छ भन्ने होला। एमइइटी भन्दा ई एम फर म हुन्छ, यो ई यहाँ मी भयो गयो, ई ई हुन्छ मी, टी फर ट, मिट हुन्छ। यसरी बुझ्नु पर्यो। याब कर एफ गह इज कल मन ओप कर सट। अब हामी मन ओप कर स टी फर ट। ल, हजुरहरू लेख्दै हुनुहुन्छ भने अब यसपछि के आउँछ? कर सट पछि कर सट यु भ, यु भ व एक्स, यु भ व एक्स,
you you
व एक्स, य य र अर्को के हो? ज। ल, यसरी हामीले याब कड एफ गह इज कल मन ओप कर सट यु भ व एक्स ए ज। सुरुमा हामी 26वटा इङ्ग्लिस क्यापिटल स्मल लेटर्सलाई लेख्छौँ र वर्डमा जाँदा यिनीहरूको उच्चारण के हुन्छ यो पढ्छौँ। मतलब हामीले अब एबिसिडी भनेर होइन, या ब क ड एफ ग ह इ ज क ल म
या या ब क ड ल।
र स यु भ व एक्स ए ज। अब सकिन्छ होला। ल, न्यू पार्टिसिपेन्ट्सको लागि यो हामीले थोरै रिभिजन गरियो। अब म यसलाई हजुरहरूलाई पढिदिनुलाई आग्रह गरेँ। म हजुरहरूलाई पिडिएफ पनि पठाइदिन्छु, यसको पिडिएफ पनि छ, पिडिएफ नोट पनि छ। यो त्यति गाह्रो छैन। या ब क र एफ ग ह इ ज क ल म न ओ प क र स ट यु भ ओ एक्स ए ज। या ब क ड, या ब क ड एफ ग ह इ ज क ल म न ओ प क र स ट यु भ ओ एक्स ए ज। यो सक्न पर्यो। ल, त्यसपछि हामीले के थाहा पाउनु पर्यो? अब यो एबिसिडीलाई या ब क ड भन्दो रहेछ, यो कुरा थाहा भयो। अब यो थोरै अलिकति थाहा पाउनु पर्ने कुरा सायद हजुरहरूलाई धेरैलाई थाहा छ यो कुरा। मैले अघिल्लो क्लासहरूमा पनि यो जिराफ लेटर्स, मङ्की टेल्स र मिडल लेटर्स भन्ने गरेको छु। अब क्यापिटल लेटर्स त सबै के हुन्छ, यो जिराफ लेटर्स नै हुन्छ। क्यापिटल लेटर्स सबै माथि लेखिन्छ। जस्तो हामीले अब त्यस्तो फोर लाइन बनाउन पनि सक्छौँ अथवा फोर लाइन होस् नहोस् त्यो मतलब भएन, क्यापिटल लेटर सबै माथि जान्छ हो। एबिसिडी यसरी इएफ हुँदै यो एक्स वाइ जेडसम्मै सबै माथि लेखिन्छ, यो हामी सबैलाई थाहा छ हैन। यसलाई माथि लेखिन्छ, जहिले पनि अरू अक्षरभन्दा अलिकति ठुलो हुन्छ यो। जस्तो हामीले यो सिङ्गल लाइनमै अथवा बिना लाइनमै लेख्नु पर्यो भने एप्पल लेख्नु पर्यो भने एपिपिएलई एप्पल यसरी लेखिन्छ हैन, एप्पल हो। त्यसै गरी बिएएलएल बल, यो एललाई माथि लेखिन्छ। सी ठुलो भयो यो CAT cat, A for apple, APPL apple, BALL ball, CAT cat. यो फर्स्ट लेटर क्यापिटल लेटर सब माथि गएको छ हो, एप्पल बल क्याट। त्यसै गरी हामीले डी फर के हुन्छ, डी फर डग हुन्छ, ई फर एलिफन्ट, एलिफन्ट हो, E for elephant, F for के हुन्छ?
Fish.
Fish.
ISS fish, ल यसरी लेख्छौँ नि हामी, F for fish, G for मानौँ जिराफ, अरू के लेख्छौँ, एच फर हर्स होला, हाउस होला, I for हामीले ink pot, ink pot, J for JOKER joker, यसरी लेखिरहेका हुन्छौँ। जस अब यसलाई जेडसम्म नजाउँ। ल अब योबाट हामीले मात्रै के भन्न खोजेको भने यहाँ कुनै अक्षरहरू माथि गएको छ, कुनै अक्षरहरू यसरी तल पनि झरेको छ होइन, कुनै अक्षरहरू यहाँ बिचमा पनि छ। जस्तो एपिपिएलई एप्पल क्यापिटल ए माथि गएको छ, यो दुईटा पी तल झरेको छ, यो एल माथि छ, फेरि यो बिचैमा छ। अब यसमध्ये कुन जिराफ लेटर्स भयो त ल हेर्नुहोस् है, यो ए जुन माथि गयो यसलाई पनि हामीले जिराफ लेटर भन्न सक्छौँ। यो एल माथि गयो जिराफ लेटर, अब यो बी पनि माथि नै छ, यो दुईटा एल पनि माथि गएको छ, यो क्यापिटल सी पनि माथि, यो टी पनि माथि छ, यो डी माथि छ, तर यो जी तल छ, यो ई माथि छ, एल माथि गयो। केही अक्षरहरू माथि छन्, केही अक्षरहरू तल लेखिएको छ, केही अक्षरहरू तल लेखिएको छ। अर्थात् हामीले इङ्ग्लिस लेटर्सहरूलाई चाहे फोर लाइनमा होस् अथवा टु लाइन्समा होस्, यो मतलब भएन। यो कुरा पनि हामीले सिक्नै पर्ने कुराहरू हुन्छ है। ल यो कुरा हामी कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन। जस्तो हामीले कुनै वर्ड्स लेख्नु पर्यो भने हामीले सिक्नै पर्ने कुरा सिकेर अगाडि बढ्दा एकदम राम्रो हुन्छ। जस्तो हामीले केही वर्ड्सहरू लेख्नु पर्यो, मैले टु लाइन्स नै बनाएन, फोर लाइन्स पनि मतलब भएन। जस्तो हामीले एप्पल लेख्नु पर्यो भने एपिपिएलई एप्पल यसरी लेख्न पाइन्छ, एपिपिएलई एप्पल। हुन त हामीले वर्ड नै लेख्न नजान्ने, मैले त्यस्तो भन्न खोजेको होइन, हामीलाई इङ्ग्लिस लेख्न आउँछ, तर पनि कुन अक्षर तल जान्छ कुन अक्षर माथि जान्छ कहिलेकाहीँ यसमा हामीले याद नगरेका पनि हुन सक्छौँ अथवा बिर्सेका पनि हुन सक्छौँ। एपिपिएलई एप्पल भयो, बिएएलएल बल लेख्दा यो बी माथि गयो, ए बिचैमा गयो है। जस्तो बिएएलएल बल, सिएटी क्याट, डिओजी डग, यो जी तल झऱ्यो। अनि A for apple, B for ball, BALL ball, C for cat, D for dog, ELEPHANT elephant हो, GIRAFFE giraffe, HORSE horse, INK ink pot. भनेपछि कुनै अक्षर माथि गयो कुन अक्षर तल गयो यो मात्रै हेर्नु होला। इङ्क पट कुन अक्षर माथि गयो कुन अक्षर तल आयो। JOKER joker, KING king, पछि जी तल छ। LION lion, ION बिचमै रह्यो। MANGO mango, am माथि गयो जी तल झऱ्यो अरू बिचमै रह्यो। NEST nest भनेको गुण, चराको गुणलाई नेस्ट भन्छ हैन। जोकर भनेको अरूलाई हँसाउने मान्छे, किङ भनेको राजा, लायन भनेको सिंह, म्याङ्गो भनेको आँप, कन्फ्युज भइहाल्यो। NEST nest भनेको एन र टी माथि गयो अरू बिचमै रह्यो। ओरेन्जमा ओ माथि गयो जी तल झऱ्यो अरू बिचमै रह्यो। अब ओ माथि गयो जी तल झऱ्यो अरू बिचमै रह्यो। पी पिआरआरओटी प्यारोटमा पी माथि गयो टी माथि गयो अरू बिचमा। अगाडिको अक्षर सबै क्यापिटल हो है। क्विनमा क्यू मात्रै माथि गयो अरू बिचमा रह्यो। आरएबिबिआइटी ऱ्याबिटमा आर बिबी र टी माथि गयो। हेर सन एसयुएन सन भनेको सूर्य, ऱ्याबिट भनेको खरायो, घरपालुवा खरायो। एसयुएन सनमा एस माथि गयो क्यापिटल। टिआइजिआर टाइगरमा कुन कुन अक्षर माथि? टी मात्रै माथि गयो, जी तल झर्छ, आइइआर बिचमा मिडल लेटर्स हुन्छ। युएमबिआरइएलएलए अम्ब्रेलामा युबिएलएल माथि जान्छ। भिएन भ्यानमा भी मात्रै माथि गयो, WATCH watch माने घडी, WT र H माथि गयो, अरू बिचमा रह्यो। X XRAY एक्सरेमा एक्स माथि गयो, वाइ तल झऱ्यो, ठुलो एक्स भएकोले माथि गयो। त्यो कुरामा जेड र बी माथि गयो, अरू बिचमा रह्यो। अब हामीले योबाट के बुझ्नु पर्यो, कुन कुन अक्षरहरू जिराफ लेटर्स भयो भन्दा क्यापिटल लेटर सबै माथि जाँदो रहेछ। जस्तो फर्स्ट लेटर यहाँ सबै प्रत्येक वर्डको फर्स्ट लेटर यहाँ क्यापिटलमा छ, एदेखि जेड सबै छ, यो सबै माथि गएको छ। र यो क्यापिटल लेटर बराबरको हाइटमा गएको लेटर्स कुन कुन हो त? जस्तो यहाँ एल गएको छ, यहाँ एल गएको छ, यहाँ टी गएको छ भने कुनै अक्षर यहाँ पी फेरि यो लाइनभन्दा तल झरेको छ, यो जी लाइनभन्दा तल झरेको छ, होइन र?
Excuse me sir.
हजुर।
यो ई को यतापट्टि एफ हुन्छ कि सर, त्यहाँ एफ छैन कि नि?
फिस छुटेको होला। ल, भेरी गुड। ई भन्दा यता डिओजी डग पछि हामीले ELEPHANT एलिफन्टलाई यहाँ लेखेर एकदम सम्झाउनु भएकोमा धन्यवाद छ। यहाँ एफ छुटेको रहेछ। ल, FISH fees है, ES LMNOPQRSTUVWX हो नि, Y Y AK yak ZEBRA zebra.
Y नै छुटेको sir.
ल ठिक छ। ल अरू कुनै छुटेको छ हेर्नु होला। A for apple, B for ball, apple ball, cat dog, elephant fish giraffe horse inkpot. ठिक छ, अरू छुटेको छैन। अब यसरी हामीले फर्स्ट लेटर सबै क्यापिटल छ, एदेखि जेडसम्म छ र बाँकी अक्षरहरू कुनै माथि कुनै तल, कुनै माथि कुनै तल छ। यो भित्र एउटा सूत्र छ, सजिलो तरिका छ, कुन अक्षरलाई यो लाइनभन्दा तल झार्ने, कुन अक्षर बिचैमा लेख्ने, कुन अक्षरलाई माथि लिने। जस्तै यहाँनिर हेऱ्यो भने जेओकेआर जोकर लेख्दा यो ठुलो जे माथि गएको छ, ओ बिचमा छ, के को यो के भन्छ यो अगाडिको डन्डी मात्रै माथि छ, अरू भाग बिचमा छ स्मल के को। तर क्यापिटल के फेरि फरक हुन्छ, क्यापिटल के को फेरि के हुन्छ, जिएचआइजेके यो सबै यो डन्डी पनि माथि जान्छ, यो पुच्छर पनि माथि जान्छ क्यापिटल के। स्मल के को यो डन्डी मात्रै माथि जान्छ। जेओकेआर जोकरको के र किङको केमा फरक छ, यो के क्यापिटल यो के स्मल। त्यस्तै गरेर फिसको एस र यहाँ एसयुएन सनको एस फरक छ, क्यापिटल एस माथि जान्छ, स्मल एस के हुन्छ बिचमा रहन्छ। एसयुएन सन एस सानो छ, यहाँ एस ठुलो छ। कुनै कुनै अक्षर स्मल र क्यापिटल उस्तै हुन्छ हैन। जस्तो यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब यसमा एउटा एकदम सटिक रुल छ, यसमा हामी धेरै लामो समय खासै दिनु परेन। यसमा एउटा रुल छ जसलाई हामीले के भनेका छौँ, क्यापिटल लेटर सबै माथि जान्छ हो यसमा।
हजुर सर।
अब स्मल लेटर्सको रुल के हो त? What is the rule of small letter? Small लेटरको rule के हो भन्दा स्मल लेटरमा हामीले जिराफ लेटर्स भन्छौँ, GIRAFFE giraffe, LETTERS letters भन्छौँ हामी। What are giraffe letters in English? के के होला जिराफ लेटर? अब यसलाई हामीले फोर लाइन नै बनाएर बनाउन सक्छौँ। B D F H K L र टी, कतिवटा भयो? सातवटा। यो अक्षरहरू माथि जान्छ लेख्दाखेरि माथि। अघि हामी दुई लाइनमा लेख्यौँ नि त, ए फर एप्पलबाट जेड फर जेब्रासम्म, यिनै यति सातवटा अक्षर मात्रै माथि गएको थियो। जुनसुकै हामीले लाखौँ शब्दहरू लेख्दा पनि लाखौँ शब्दहरू छ इङ्ग्लिसमा, बिडिएफएच केएलटी जहाँ जहाँ छ यो यसरी माथि जान्छ। जस्तो हामीले बिएजी ब्याग स्मलमै लेख्दा पनि यो बी माथि गइहाल्छ हो। डिओजी डग, यो डी कहिले पनि तल रहन्न, यो माथि गइहाल्छ। स्मलमै लेख्यौँ भने एफआइएसएच फिस, एफ माथि गइहाल्छ, FISH fish. HORSE horse, हेर्नुहोस् त एस माथि गइहाल्छ। केआइटी काइट भन्दा यो के पनि माथि गयो।
LION line भन्दा एल माथि गयो, TIGER tiger भन्दा यो एकदम यो BDFHKLT जहिले पनि माथि जान्छ, चाहे बिचमा आओस् अथवा अन्त्यमा आओस्। BALL बल भन्दा यो एल पनि माथि गइहाल्छ, एल यो त बिचमा रह्यो नि त। अर्थात् BDFHKLT जहिले पनि यो अक्षरहरू क्यापिटल लेटर सरहको हाइटमा जान्छ। यसरी यो लेटर्सहरू माथि जान्छ BDFHKLT। त्यसै कारण लाइनभन्दा तल झर्ने अक्षरहरू कुन कुन हो त? यसलाई हामीले जिराफ लेटर्स भन्यौँ भने अर्को हामीले मङ्की टेल्स भन्ने गर्छौँ। मङ्की टेल्स, मङ्की टेल्स भनेको के होला? कतिवटा छ?
पाँचवटा।
पाँचवटा छ। के के हो त्यो? जी,
G, J, P, Q, Y।
यो पाँचवटा छ। यसलाई भन्छ मङ्की टेल्स भन्छ। GJPQY यो अक्षरहरू सधैँ कहाँ रहन्छ? रेखाभन्दा तल आउँछ, जस्ट अपोजिट। GJPQY यिनीहरू सधैँ तल आउँछ। जस्तो हामीले यो टु लाइन्समै लेख्नु पर्यो भने पनि यो लाइन क्रस गरेर आउँछ। जस्तो म्याजिक लेख्नु पर्यो भने MAGIC यो तल झरिहाल्छ। त्यसकारण यसलाई मङ्की टेल्स भनेको बाँदरको पुच्छर रुखको हाँगाबाट तल झुन्डिन्छ नि, त्यस्तै हुन्छ हैन म्याजिक। त्यसै गरेर जस्तो JUG जग यदि स्मलमा लेख्यो भने यो जे पनि तल झऱ्यो, अर्थात् यो के हुन्छ स्वत रेखाभन्दा तल झर्छ JUG जग स्मलमा लेख्यौँ भने। जस्तो CAP cap लेख्ने बित्तिकै पी यो रेखाभन्दा तल झरिहाल्छ क्याप। जस्तो मस्किटो लेख्नु पर्यो भने के हुन्छ ल? क्यू हुन्छ। मस्किटो लेख्नु पर्यो भने MOSQUITO mosquito, यो क्यू तल झरिहाल्छ। त्यसै गरी YOUNG young, Y र जी तल झरिहाल्यो। अर्थात् GJPQY जहिले पनि लाइनभन्दा तल झर्छ, यो लाइनभन्दा बोर्डरभन्दा यिनीहरू तल झर्छ GJPQY। तो यिनीहरूलाई हामीले मङ्की टेल्स भन्छौँ। ल, अब हामीले जिराफ लेटर्स भन्नाले के के पर्यो? BDFHKLT। Okay, giraffe letters भन्ने बित्तिकै हामीले
BDFG K
BD FH KL T, यो सेभेन जिराफ लेटर्स।
F
अर्को मङ्की टेल्स भन्ने बित्तिकै हामीले के बुझ्यौँ? मङ्की टेल्स, मङ्की टेल्स भन्ने बित्तिकै के बुझ्यौँ? GJPQ र Y 5 letters. 12वटा यहाँ गइसकेपछि त 13वटा रह्यो, बाँकीलाई हामीले के भन्छौँ? मिडल लेटर्स, जो बिचमा रहन्छ मिडल लेटर्स। अब यो फोर लाइनमा बिचमा रहने अक्षरहरू के के होला? ए भयो, सी भयो, अरू ई भयो हैन, आई भयो, M N O R S U V W X र जेड त होला नि हैन। पुग्यो? कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यसरी यो 14 छ, जम्मा इङ्ग्लिस अक्षर 26 मात्रै छ। यसरी 26 लेटर्स मध्ये जम्मा 26वटा अक्षरहरू मध्ये हामीले जिराफ लेटर 7 BDFHKLT माथि जान्छ, मङ्की टेल्स 5 GJPQY सधैँ तल झर्छ, middle letters 14 ACE IMNORS UVWXZ, ACE IMNO R S U V W X Z, these are middle letters. यिनलाई सधैँ बिचमा लेख्नुपर्छ। बिचमा, यो माथि पनि जाँदैन, तल पनि झर्दैन, यो बिचमै रहन्छ। चाहे टु लाइन्समा लेख्दा होस्, खालि व्हाइट पेपर अथवा सादा पेपरमा लेख्दा होस्, these letters remain in the middle of other letters. यो हुन्छ। यो हामीले लेटर्सको विषयमा आज हामी थोरै यसलाई रिभाइज गरेर गऱ्यौँ र हामी अब अन्तिम अन्तिममा छौँ आजको क्लासमा। भोलि हामी स्पेलिङ रुल्स, यही जगबाट हामीले स्पेलिङ रुल्स सुरु गर्ने हो। त्यस कारणले यो जग हामीलाई थाहा हुनु पर्यो। र अर्को, अब यसकै आधारमा हामीले याब करको आधारमा वर्डहरू उच्चारण हुन्छ। जस्तो हामीले बिएजी लेख्यौँ भने यो यो ब हो, यो या हो र यो ग हो भन्ने बुझ्नुपर्छ।
ब्याक।
बी फर ब हुन्छ, ए फर या हुन्छ, जी फर ग, बिएजी ब्याग यसरी बनेको हो। किनभने बी अब बमा रूपान्तरण हुन्छ। वर्डमा जाँदा बी फर ब, बिएजी ब्याग हुन्छ। हामीले आरएटी ऱ्याट भन्छौँ हो, अथवा हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ, आरएटी ऱ्याट यस्तो पनि लेख्ने गरिन्छ। यो आर भनेको र हो, अथवा हामीले ऱ्याट यसरी पनि लेख्न सक्छौँ। आर भनेको र, ए भनेको या, टी भनेको ट हो, ऱ्याट हुन्छ। सिएटी क्याट त्यसै भएको होइन, सी भनेको क हो, ए भनेको या हो, टी भनेको ट हो, टी फर ट हुन्छ। सी फर क, ए फर या, टी फर ट, सिएटी क्याट हुन्छ।
क्याट।
त्यसै गरी हामीले एमएटी, एम फर के हुन्छ? म, ए फर या, टी फर ट हुन्छ। S for F, H for के हुन्छ?
mat. एन।
एस फर ह, एस फर ह, ए फर या, D for D.
ह। ह। Had.
HAD had हुन्छ। एल फर के हुन्छ?
लायन।
ल हुन्छ।
ल, सरी सर।
ले भयो, लेन्ड भयो, एलइएनडी लेन्ड। एल फर ल, ई फर ए, ल र ए मिलेर ले बनेको हो यो। एन फर न र डी फर ड, एलइएनडी लेन्ड।
ल्यान्ड।
एसएएनडीलाई कसरी हामीले उच्चारण गर्ने? एस फर ह हो, अब यो ए फर या भयो, यो एन फर न भयो। हेर्नुहोस् है, एस फर ह, ए फर या, एन फर न, डी फर ड। अब एचएएनडी ह्यान्ड हुन्छ। सुरुमा हामीले ए फर या, बी फर ब गऱ्यौँ भने इङ्ग्लिस वर्ड पढ्नलाई बहुत सजिलो हुन्छ। एकदम मजासँग हजुरहरूले जुनसुकै वर्ड पनि मजाले पढ्न सक्नुहुन्छ। You can read any words. यतिले मात्र त पुग्दैन, हामीले प्रोनाउन्सिएसन रुल्स, स्पेलिङ रुल्समा जानै पर्छ। जुनसुकै वर्ड पनि हामीले पढ्नु पर्यो भने यो रुल लागु हुन्छ। जस्तो बी फर ब हुन्छ, यो उ हुँदा यो बु भयो। बी फर ब हुन्छ नि त, ओ उ हुन्छ। के फर क भएर बिओ के बुक भएको, के फर क। त्यस कारण हामीले या फर ए फर या, या ब क ड एफ ग ह इ ज क ल म न ओ प क र स ट यु भ ओ एक्स ए ज त्यसै भनेको होइन। Because to read English, these things are very important. या ब क ड is very important. या ब क ड, these sign symbols or pronunciation should be recited. हामीले यसलाई कण्ठ गर्नै पर्छ। हुन्छ नि, जस्तो हजुरले हामीले बिएलएल भनिरहेको हुन्छ नि, बी फर ब हुन्छ, ई फर ए हुन्छ, यो बे भयो, यहाँ ब को माथि ए हो, यो एकार भन्छ यसलाई। जस्तै बिई भन्यो भने हामीले बिई भन्छौँ नि, बे भयो कि?
बे।
हेर्नुहोस् न, बी बे भयो, बी भनेको ब, ई भनेको ए, ब को माथि एकार भएर गयो होइन। जस्तो बिइजी भनेको बेग, बिइजी बेग भयो। यसलाई हामीले बी फर ब हुन्छ, ई फर ए, एकार भएर माथि गएको छ, जी फर ग। अब बिइजी बेग हुन्छ भन्ने थाहा पाएपछि न अब हामीले बिइजी बेग भनेको भिख माग्नु, अनुरोध गर्नु। अब यो बेग लेखिरहनु परेन कि हामीले बिइजी बेग हुन्छ भन्ने कुरा नै थाहा भएन भने अब हामीले यहाँ पढेर पनि नबुझ्ने हुन्छ। फेरि के लेखेको के लेखेको, यो बिइजीलाई के भन्छ थाहा छैन, रिडिङमै समस्या भयो भने how can we learn English? Then another problem starts. अर्को समस्या सुरु।
Yes.
So first of all, we should be able to read the words. After that, when we are able to read the words and we can read the meanings, हामीले हरू पढ्न सक्छौँ, यो कुरा हुन्छ।
Yes, sir.
सो यो कुरा हुन्छ र मैले अब थोरै अब यसमा याब कड हजुरहरूले थाहा पाइसकेपछि, याब कड थाहा पाइसकेपछि वर्डहरू पढ्न एकदम सजिलो हुन्छ। जस्तो हामीले एसएलइपी त्यसै भनेको छैन। एस भनेको यो आधा स हो, एल भनेको ल हो, ई भनेको ली हो, पी भनेको प हो। एस भनेको स, एल भनेको ल, ई भनेको यहाँ ली भएको छ, यहाँ एलई ली, पी भनेको प, स्लिप, एसएलइपी स्लिप भने सुत्नु। जी भनेको ग हो, जीमा ई लाग्यो भने यो गे हुन्छ, यो ई भनेको ए यहाँ माथि गयो, गको माथि गएको यो ए हो, ए को मात्रा हो, एकार भन्छ यसलाई। यो गको माथि लागेको मात्रा एकार हो, यो मात्रालाई एकार भन्छ। टी फर ट, जिटी गेट माने पाउनु भन्ने वर्ड त्यसपछि मात्रै बन्ने गर्छ। एउटा यो थाहा पाउनु पर्यो हामीले। अर्को कुरा हामीले के बुझ्नु पर्यो भने ए फर अ, अ थाहा पाउनु पर्यो। भावल साउन्ड्स भनेर यसलाई बुझ्नु पर्यो हामीले। भावल साउन्ड्स हेर्नुहोस् है, भावल साउन्ड्स हामीले अ आ इ पढेको होइन फेरि हो, हामी त कहाँ इङ्ग्लिस पढ्ने आएको, यहाँ अ आ इ पो पढाइ भइरहेछ, हामी अ आ इ पो सिक्दैछौँ, त्यसो होइन, साउन्ड पढिरहेछौँ भनेर बुझ्नु होला। भावल साउन्ड्स हामीले अ आ इ पढेको होइन, मात्र हामीले के पढेको भावल साउन्ड्स। किन यो हामीले पहिले पहिले भावल साउन्ड्स अहिले पनि हामीले बालबालिकालाई किन पढाउँछौँ? जसको अ आ इ राम्रो, जुन बालबच्चाको अ आ इ राम्रो, जुन बालबच्चाले इङ्ग्लिसमा कखरा फर वर्णमाला जान्यो त्यो बालबच्चा इङ्ग्लिसमा स्कुलमा राम्रो भएको देखिन्छ। किन भन्दा यो जग हो। अङ्क नजानेको बच्चालाई हामीले गुणा सिकायो भने उसको हालत खराब हुन्छ। सो यो जग हो। अङ्क नै आउँदैन भने त्यो बच्चाले कसरी जोड हिसाब गर्न सक्छ, गाह्रो हुन्छ नि। सो हामीले यो कुरा पनि बालबच्चालाई सिकाउन जरुरी छ, हामीले आफूले पनि सिक्न जरुरी छ। कतिपय हामीले बाल्यावस्थामा सिकेका कुरा बिर्स्यौँ होला, तो यहाँ थोरै हामीले रिमाइन्ड गरौँ यसलाई, सम्झौँ।
हजुर सर।
ए फर अ हुन्छ भन्ने कुरा आज पनि हामीले सम्झन जरुरी छ। ए फर आ हुन्छ भन्ने कुरा सम्झिनु जरुरी छ। I for ई हुन्छ भन्ने कुरा यसलाई नबिर्सौँ। त्यस्तै गरेर दीर्घ ईलाई ई हुन्छ भन्ने कुरा बुझौँ। You for ऊ हुन्छ, ओ फर ऊ हुन्छ। यो साउन्डलाई हामीले, यो ब्राकेटभित्रको साउन्डलाई हामीले नबिर्सौँ है। यदि बिर्सेका छौँ भने पनि फेरि सम्झ्यौँ एकचोटि, किनभने यहीँ भित्रै छ English.
A for A, A for A, I for E, double E for
E, U for उ, ओ फर उ। जानेर हामीले हो यो बेस हामीले बाल्यावस्थामा राम्रोसँग पढ्न सकेनौँ र सायद हामी इङ्ग्लिसमा कमजोर भयौँ।
हो सर।
एक्ज्याक्टली यहीँ छ भित्र।
हजुर।
जस्तो हामीले मैले म आफैलाई मैले आफूले घमण्ड गरेको कुरा होइन, मैले मास्टर्स गर्दासम्म यो कुराले मलाई सधैँ झकझकायो। मैले सायद बाल्यावस्थामा यो सिक्दैन थिएँ भने मैले इङ्ग्लिसमा मास्टर्स गर्थेन होला भनेर अहिले पनि still I remember this things. सबै हामी जति इङ्ग्लिसको स्टुडेन्ट छौँ हामी सबै सम्झिन्छौँ यो, because these things are the bottom lines, these things are the roots. यी चिज भनेको हाम्रो लागि जरा हुन्। यो जरा बिना रुख हरियाली हुन सक्दैन, अङ्ग्रेजी झाँगिन सक्दैन।
हजुर सर।
त्यस कारण हामीले यो जराहरूलाई नबिर्सौँ। यो इङ्ग्लिसको एउटा रुख रूपी जराहरूलाई हामीले जरालाई नै हामीले मास दियौँ भने माथि रुख हरियाली हुन सक्दैन, इङ्ग्लिस झाँगिन सक्दैन। सो यो जराहरूलाई हामीले सम्झ्यौँ। यो जरा थाहा नभइकन एकैचोटि रुखको कल्पना गऱ्यौँ भने we can not learn English. त्यसैले A for a, A for uh, I for E, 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 U for उ, ओ ओ उ, त्यसै ई फर ए, हेर्नुहोस् त एआइआई, कति राम्रो कुराहरू सिकाइएको रहेछ। अहिले हामी स्टिल हामी अहिले कैयन बाल विकास कतिपय मोन्टेसोरीहरूमा यो कुराहरू कसरी सिकाइन्छ, कस्ता कस्ता चित्रहरू मार्फत सिकाइन्छ, अहिलेको चेन्ज भएको छ टिचिङ मेथडहरू। हामीले सही तरिकाले भित्ताहरूमा यी कुराहरू लेखिएको हुन्छ अहिलेका बाल कक्षाहरूमा, बाल विकास केन्द्रहरूमा। त्यसलाई हामीले सही किसिमले बालबालिकालाई सिकाउन सक्यौँ कि सकेनौँ त्यो आफ्नो ठाउँमा, तर यो सिक्नै पर्ने कुरा छ। ओ फर ओ, एयु औ, एएन अङ, एएच अह। यो कुरा हामीले सिकौँ, एकचोटि सिकौँ, हाम्रो बालबच्चालाई पनि सिकाउँ, हामीले पनि सिकौँ यो कुराहरू।
हामी कतिपय गृहिणी छौँ, आमा छौँ, बाउ छौँ, भर्खरका विवाहित छौँ, विवाहित नभए पनि एक दिन विवाह गर्नुपर्छ, बच्चाहरूलाई पनि सिकाउनै पर्छ। हामीले घरमा पहिलो कुरा यो सिकाउने कुराहरू योहरू छ। जस्तो A for a, A for uh, I for E, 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 यहाँ यसलाई भन्छ अ आ इ, यहाँ 12वटा छ। यो 12वटा अ आ ईबाट, यो 12वटा अ आ इ भन्छौँ हामीले, अर्थात् यो 12 लेटर्स भन्छौँ हामी जसलाई, 12 लेटर्स, योबाट नै अब कका किकी बन्ने गर्दछ। रियालिटीमा के हो त भन्दा यो 12वटा जुन अ आ इ छ नि, हो, योबाट नै कका किकी बनाउने हो हामीले। तर त्यसको लागि हामीले के क भनेर पढ्ने होइन, के क, केएच ख, आधा क ख पढ्नु पर्यो पहिला। केबाट क साउन्ड हुन्छ, केआइटी काइट। केएच ख, ओखलढुङ्गा लेख्नु पर्यो भने यो केएच ख प्रयोग हुन्छ। इङ्ग्लिस वर्ड नहोला नि कतिपय, केएच ख नहोला, तर हामीले नेपालको कुनै ठाउँको बारेमा लेख्नु पर्यो भने केएच ख हुन्छ। कतिपय इङ्ग्लिस वर्डमा पनि हुन्छ, जी ग, जीएच घ, हुन्छ यो के क। अहिले के क नलगाउँ, के क त यो ए लाग्यो भने पछि बन्छ क, का, कि, की, कु, कु, के, कै, को, कौ, कङ, क साउन्ड बन्दाखेरि यो के कमा अ आ इ जोडिएर जाने हो। जस्तो अहिले हामीले के क, केएच ख, ए नराखेर के क, केएच ख, जी ग, जीएच घ, एनजी ङ, सिएच च, भनेपछि यो सबै आधा अक्षर, सिएचएच छ, जे ज, जेएच झ, यो कुरा हामीले सिक्न पर्यो। एन ञ, टी ट लगायतका यो ज्ञासम्म छ। अर्थात् हामीले क ख ग घ ए नराखेर क ख ग घ ज्ञासम्म पहिला हामीले अ आ इ सिक्न पर्यो। यो थाहा हुनै पर्छ हामीलाई, अ आ इ उ ए ऐ ओ औ अ यो थाहा हुनु पर्यो। अनि यो के क, केएच ख, जी ग, जीएच घ यो नोटमा छ, हजुरहरूलाई मैले पठाइसकेको छु। न्यू पार्टिसिपेन्ट्स हुनुहुन्छ, म हजुरहरूलाई फेरि पनि पठाइदिन्छु। अब यो के क छ नि, यो के क भन्छौँ नि जुन, अब योबाट कका किकी बनाउन बहुत सजिलो छ। हामीले के गर्नु पर्यो, जस्तो के क भन्ने थाहा पाइसकेपछि यही के कमै हामीले अ आ इ लगाउने हो। जस्तो अब के ए, के क भन्ने हामीलाई थाहा छ, ल के क भन्ने थाहा छ भने अब कका किकी बनाउन गाह्रो छैन। यही के कमा यो एलाई ल्याएर जोडिदियो भने क, क प्लस अ क हो। यो केमा हामीले के गर्नु पर्यो, यो एलाई ल्याएर जोड्नु पर्यो। केमा ए क, क र अ मिलेर क भन्छ, क र आ मिलेर का बन्ने हो, क र इ मिलेर की बन्ने हो, अर्को दीर्घ कमा क प्लस इ की हुने हो। यसरी हामीले बुझ्नु पर्यो। कमै अ आ इ, यो के क छ नि, यसमै हामीले अ आ इ जोड्यो भने कका किकी बनिहाल्छ। के ए क, अब केमा ए जोड्यो, के ए का, ए क र आ मिलेर का, क र इ मिलेर ह्रस्व केआई की, यस्तो हुन्छ। अरू के हुन्छ? अब केमा आई मिलेर की भयो। अब यो केमा हामीले के जोड्नु पर्यो?
ए।
ई, ई जोड्नु पर्यो।
के।
ई दीर्घ की हुन्छ।
दीर्घ की।
अ आ ईबाटै 12 खरी बनेको हो। यो 12वटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12। अ आ इ 12वटा छ। कका किकी पनि हामीले के कबाट 12वटा कका किकी बनाउने हो, यही अ आ इ जोडेर। अब हामीले केयु कु, केओओ कु, हेर्नुहोस् त, केओ कु, अ आ इ ई उ ऊ जोडिएर अब क का कि की कु कु भयो। ए केमा। अब यहाँ जानु पर्यो, केई के, क र ए मिलेर के भन्छ, केई के। अब केएआई जोड्नु पर्यो, केएआई क र ऐ मिलेर के भन्छ? कै, ऐकार माथि दुईटा डन्डी भएर भयो। अब केओ को, अब एयु लगाउने, क र औ मिलेर कौ, केएयु कौ भन्छ। अब केएन कङ, केएन कङ बन्छ केएच कह। ल, अब यही मेथड खमा पनि लागु हुन्छ। केएच ख हुन्छ नि, हामीले केएचए ख होइन, केएच ख आधा ख, केएच खमा पनि यही नियम लागु हुन्छ। केएचए ख, केएचए खा, केएचआई खि, केएचई खि, केएचयु खु, केएचओ खु, केएचई खे, केएचएआई खै, केएचओ खो, केएचएयु खौ, केएचएएन खन, केएचएच ख। अर्थात् हामीले अ आ इ जुन छ, यही अ आ इ बाट क का कि कि बन्छ। त्यस कारण हामीले यो कुरा पनि हामीले बुझ्नु पर्यो भन्दै आज यति नै गरौँ। भोलि हामी थप विषयमा चर्चा गर्नेछौँ। नेपाली अल्फाबेट प्लस नेपाली अल्फाबेटलाई हामीले नेपाली अक्षरहरूलाई साउन्डको रूपमा लिँदै इङ्ग्लिस लेटर्सबाट कसरी वर्डहरू बन्छ, यो विषयमा आज हामीले छलफल गऱ्यौँ मोटामोटी। ल, यति नै राखौँ है त आज।
धन्यवाद। Thank you, sir.
ल, thank you, thank you so much. Have a nice time. Okay.
Have a nice day, sir.
ल, ओके, ल, thank you, thank you.